विश्वकप फुटबलको आज अन्तिम महाभिडन्त, पहिलो पटक आम्ने सामने हुँदै गुरु मेस्सी र चेला यामाल, कुन टिम बन्ला विश्वकप विजेता टोली? दर्शकवृन्द, फुटबल इतिहासकै महान खेलाडी मानिने लियोनल मेस्सी र बार्सिलोनामा उनको उत्तराधिकारीको रूपमा हेरिएका युवा स्टार खेलाडी लामिन यामाल पहिलो पटक मैदानमा आम्ने सामने हुँदैछन्, त्यो पनि विश्वकपको मैदानमा। आइतबार मध्यरातमा हुने फिफा विश्वकप फाइनलमा अर्जेन्टिना र स्पेन भिड्दा 19 वर्षीय यामाल बीचको बहुप्रतीक्षित प्रतिस्पर्धा हेर्न पाइने भएको छ। उमेरमा 20 वर्षको अन्तर भए पनि मेस्सीको निरन्तर उत्कृष्ट प्रदर्शन र यामालको असाधारण प्रतिभाका कारण दुवै खेलाडी विश्व फुटबलको सबैभन्दा ठूलो मञ्चमा एकैपटक उपस्थित हुन सफल भएका छन्। यद्यपि उनीहरूको भेट मैदानमा हुन लागेको यो पहिलो अवसर भए पनि उनीहरूको सम्बन्ध भने करिब 2 दशक अघि नै सुरु भएको देखिन्छ। सन् 2007मा 20 वर्षीय मेस्सी बार्सिलोनाको नियमित खेलाडी बन्दै गर्दा यामाल केवल 5 महिनाका थिए। त्यति बेला एक फोटोग्राफरले खिचेका केही तस्बिरमा मेस्सीले शिशु यामाललाई काखमा लिएर नुहाइदिरहेको तस्बिर केही समय यता फेरि पनि चर्चामा रहेको छ। यामालले स्पेनलाई युरोकप 2024को उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेलेपछि ती तस्बिरहरू पुनः एकपटक चर्चामा आएका थिए। उनका बुबाले तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गर्दै लेखेका थिए, दुई महान खेलाडीको सुरुवात। मेस्सीले 19 वर्षको उमेरसम्म आफ्नो व्यावसायिक करियरमा 11 गोल गरेका थिए। त्यस अवधिमा उनले बार्सिलोनाबाट एकपटक लालिगा र एकपटक युएफा च्याम्पियन्स लिग जितेका थिए। यसै साता 19 वर्ष पुरा गरेका यामालले भने अहिलेसम्म 56 गोल गरिसकेका छन्। उनले बार्सिलोनाबाट 3 पटक लालिगा, एक पटक कोपा डेल तथा स्पेनबाट युरोप 2024को उपाधि जिताइसकेका छन्। दर्शकवृन्द, अब दुई फरक पुस्ताका यी दुई बार्सिलोनाका स्टार विश्वकप उपाधिको लागि प्रतिस्पर्धा गर्दैछन्। एकातिर आफ्नो महान विरासतलाई अझ बलियो बनाउने लक्ष्यमा मेस्सी छन् भने अर्कोतर्फ विश्व फुटबलको नयाँ युगको नेतृत्व गर्न तयार यामाल छन्। दर्शकवृन्द, आजको फाइनल भिडन्तमा तपाईँ कसको सपोर्ट गर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्दै फुल टाइम स्कोर अनुमान लगाउन पनि नभुल्नुहोला। साथै फिफा गोल्डेन बुटमा तपाईँ कुन खेलाडीलाई देख्न चाहनुहुन्छ, किलियन एम्बाप्पे, लियोनल मेस्सी अथवा अरू खेलाडी, कमेन्ट बक्समा तपाईँको मनपर्ने खेलाडीको नाम लेख्न पनि नभुल्नुहोला।